आफ्नो मेहनतबाट खेलकर्मीले प्राप्त गर्ने उपलब्धि उनको व्यक्तिगत मात्र नभई राष्ट्रका लागि नै गर्वको विषय हुन्छ। त्यो भौतिक उपलब्धि जब आफ्नो जन्मभूमि, अझ जन्मथलोकै खेल विकासमा समर्पित हुन्छ, तब त्यो कर्म साँच्चीकै सराहनीय बन्न पुग्छ। नेपाली खेलकुदमा यस्तै अभूतपूर्व उपलब्धि हासिल गर्ने एक पोखरेली हुन् तुलसी कुमार गुरुङ। विश्व तेक्वान्दो मञ्चमा छाएका तुलसीले गत वर्ष दक्षिण कोरियाको कुकिवोनबाट 9 डान ब्ल्याक बेल्ट प्राप्त गरे। तेक्वान्दोमा यस्तो उपल्लो डानको मान पाउने उनी पहिलो नेपाली हुन्।
सगरमाथा चढ्दाखेरि जति साह्रो हुन्छ, त्यो 9 डान गर्दाखेरि पनि त्यही हो। एउटा नेपालीले यो 9 डान पाउनु भने चाहिँ कोरियामा जाँदाखेरि it was quite surprising. कोरियनहरू पनि चार फेरा, पाँच फेरा फेल हुन्छ। बट विथ मेरो डेडिकेसन, मेरो आफ्नो एउटा चाहिँ कोसिसले गर्दाखेरि चाहिँ 9 डान चाहिँ फर्स्ट डानमा पास गरेँ। आएन।
पोखराको बार्चोकमा जन्मिएका मसिनो जिउडालका तुलसी सानो उमेरमै छेलो हान्ने जस्तो बलको प्रयोग हुने खेलमा अब्बल थिए। 17 वर्षको उमेरमा ब्रिटिस गोर्खा सेनामा भर्ती भएपछि उनको जीवनले नयाँ मोड लियो। पोखरेली डाँडाकाँडामा छेलो हानेर रमाउने केटोको तेक्वान्दो यात्रा त्यहीँबाट सुरु भयो। हङकङलाई कर्मथलो बनाएका तुलसीले त्यहाँ लगातार प्रतियोगिता जितेर तहल्का मचाए। उनले विश्व तेक्वान्दो च्याम्पियनसिपसम्म खेले। तर आफ्नो जन्मभूमिमा खेलकुदमै केही गर्ने हुटहुटीले सधैँ पोलिरह्यो। त्यसैले सन् 2001मा उनले हङकङ नेपाली तेक्वान्दो सङ्घ स्थापना गरेर नेपाली तेक्वान्दोसँग जोडिए। त्यस यता उनी नेपाली खेलकुदको विकासमा जोडिरहेका छन्। सन् 2013मा उनी हङकङ राष्ट्रिय तेक्वान्दो टिमका मुख्य प्रशिक्षक नियुक्त भए, जुन नेपालीका लागि गर्वको विषय बन्यो। यद्यपि तुलसीको मनको बेचैनी भने अझै बाँकी नै रह्यो। नेपाली खेलकुदका लागि केही गर्ने उनको चाहना पुगेकै थिएन। त्यसैले हाल उनले पोखरामा फिट नेपाल स्पोर्ट्स प्लेक्स खोलेका छन्। त्यसको उद्देश्य हो उच्च कोटिको सुविधासहित केटाकेटीलाई ब्याडमिन्टन लगायत विभिन्न खेलको नियमित प्रशिक्षण दिने र ओलम्पिकको बाटोसम्म डोहोर्याउने।
ओलम्पिकमा जाने एउटा बलियो बाटो हामीले कोरेको छ। त्यो बाटोको चाहिँ कोराइ चाहिँ अहिले पोखरामा सुरु भएको छ। नेपालको सम्भावना बोकेको खेललाई चाहिँ अलिकति मैले चाहिँ कन्सन्ट्रेसन त्यसमा गर्छु। Hopefully, I think they are the future of Olympian.
त्यहाँ स्टार खेलाडीहरूले साना खेलाडीहरूलाई सघाउने गर्छन्।
कति ठाउँमा इन्टरनेसनलहरू ट्रेनिङहरू गएँ, होइन, अब जसलाई अब थाइल्यान्ड गएँ, एक वर्ष बसेँ म। अब ब्याडमिन्टन स्कुल भन्ने पनि रहेछ है भन्ने त्यहाँ थाहा पाएँ। मेरो भिजन नै अब दाइले त्यसमा परिवर्तन गर्दाखेरि चाहिँ एकदमै खुसी र राम्रो र ब्याडमिन्टनलाई अझै अगाडि बढाउन सक्ने जस्तो लागिरहेको छ।
मेरो यहाँ सिक्नको ड्रिम चाहिँ विदेशमा पुगेर देश र मेरो मनमा देशलाई गोल्ड मेडल जित्न र मेरो हजुरआमा हजुरबालाई खुसी बनाउन।
व्यक्तिगत उपलब्धिको गौरव र त्योभन्दा माथि उठेर आफ्नो जन्मभूमिको खेलकुदको विकासमा देखिएको गुरुङको समर्पणको उच्च कदर गर्दै नेपाल खेलकुद पत्रकार मञ्च उनलाई प्रदान गर्दछ एनएसजेएफ पल्सर स्पेसल अवार्ड 2081।
Award and again from Pokhara. धेरै धेरै सम्मान उहाँमा। र अब यो स्पेसल अवार्ड प्रदान गरिदिन हुनको लागि म माथि मञ्चमा आमन्त्रण गर्न चाहन्छु नेपाल ओलम्पिक कमिटीका अध्यक्ष श्री जीवन राम श्रेष्ठज्यू र सँगै येटी एयरलाइन्सका चिफ बिजनेस अफिसर श्री युवराज कुमार बिष्टज्यूलाई। विशेष अवार्ड खेलकुदलाई खेलभन्दा माथि उठाउनेहरूका लागि आदरणीय महानुभावहरू, र सबैको लागि यो सम्भव अवश्य पनि छैन। एनएससीका अध्यक्षज्यू र आफ्ना अतिथिज्यूलाई यो स्पेसल अवार्ड प्रस्तुत गरिदिन हुनको लागि अनुरोध छ।
एनएसजेएफ पल्सर अवार्ड 2081 स्पेसल अवार्डबाट सम्मानित हुनुभएको छ श्री तुलसी कुमार गुरुङ।
कङ्ग्रेचुलेसन्स, उहाँलाई धेरै धेरै बधाई।
धेरै धेरै बधाई ज्ञापन गर्दै अब तुलसी आफ्ना दुई शब्दहरू
पोखरा। पोखराको एनर्जी पुगेन। Come on. Honorable Minister for Youth and Sport, honorable guest, distinguished member of NSJF, fellow athletes, friends, and my family over there. I am deeply honored to receive this prestigious award from Nepal Sports Journalist Forum. By organizing these awards to honor all the athletes and sports association, NSJF is not only acknowledging excellence. You are actually making dream for the young athletes. You are not only acknowledging excellence, but you are actually giving a dream for the youth athletes of our country. Sports and education are twin pillars of our strong, progressive nation. With my family support and my lifelong passion in sport, we have established Fit Nepal Sportsplex. Our motto, empowering the dreams and building champions.